देखि मेरो कार्यकाल अवस्था यहाँ खतम भइसक्यो। पास भयो भने पास, फेल भयो भने फेल। लाखा टिकटक हेरेर अरू पनि तरुनीको। अब बाँकी कुरा गोलुन्छ नेक्स्ट अफिसमा भेट्छौँ है। अनि हामी चाहिँ यहाँ हाइलक्सभित्र टक्क बाहिर यस्तो चिसो छ कि कसम जिन्दगी यार, कहिले घाम लाग्छ, 12 बजीभन्दा अगाडि घाम लाग्यो त मरिजाम, यस्तो छ बाहिरको माहौल चाहिँ। यो चाहिँ दमौलीभन्दा अलि यतापट्टि पर्छ। अनि बाहिर एकदम चिसो भएको कारणले मलाई पनि यहाँ गाडीमा बस्न मन लागेर आएको।
हिटर चलाएर।
अनि उसको कारनामा हेर्ने यहाँ पुरै हिटर चलाएर आमा यस्तो मोज गरेर बस्छ यो होइन। कहिलेकाहीँ हामीले पनि बोलाउनु भनेको बोलाउँदैन, म आफै थाहा भएर आएको, न त कहाँ बोलाउँछ तिमीले। हाम्रो चाहिँ ऊ अगाडि छ ल्याब, यो चाहिँ हाम्रो अफिस घर। अनि त्यसपछि यहाँ चाहिँ गोलु र म छु। अब बाँकी कुरा एकछिनमा के गर्छ फेरि भेटौँला। गोलुले खोइ आज भाइरल चटपटी खुवाउनु लान्छ अरे भन्छ मेरो
के नाम रे दाजु भाइ?
दाजुभाइ।
के पो हो?
एसी चलायो हिटर चलाएकै मोरा चिसो पाइरहेछ त यो ब्रोइलर।
हिटर हो। स्टार्ट गरेन नि त।
ल स्टार्ट नगर छोडिदियो। ल अब चाहिँ हाम्रो भ्लग आउँछ आज। तिम्रो मस्ती छ नि जिन्दगीमा,
मस्ती।
गाडी अन गर्यो, हिटर चलायो होइन, तेल सकायो, कम्पनी डुबाउने तिमीले यो खासमा होइन।
अनि
गोलुले कम्पनी डुबाउँछ यहाँ, तेल सेल सबै सकाउने भयो, हिटर चलाएर आमा यो जाडोमा उसलाई फुल हिटर चाहियो, गर्मीमा फुल एसी चाहियो, मोज छ तिमीलाई जिन्दगीमा होइन।
तेल तेल सिद्धिँदैन, तेल खाँदैन नि त। कति मजा है।
हामी चाहिँ छौँ कहाँ भन्दाखेरि अहिले अर्को साइडमा म चाहिँ होइन, अहिले चाहिँ मैले नयाँ भ्लग अब यहाँबाट फेरि सुरु गरेँ। मैले चाहिँ धेरै दिन ग्याप गरेको थिएँ। हाम्रो गोलु साहबसँग मेरो यहाँ भिडियो आउँदैछ होइन। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्नु होला, गोलुलाई किन यत्रो गोलमाल भएको भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि गोलुको कारनामा म तपाईँहरूलाई देखाइदिन्छु यहाँ होइन। तपाईँहरूलाई सबैलाई welcome छ मेरो भ्लगमा। आज म एउटा भिडियो खिच्छु फेरि, धेरै दिन भन्दा खिचेको, आज हल्का यसो भिडियो बनाउनु पऱ्यो। म चाहिँ अहिले नयाँ साइडमा अर्को साइडमा आएर 3-4 दिन भइसक्यो आएर बसेको, एक हप्तै भयो क्या हो, एक हप्तै भइसक्यो।
भइसक्यो समथिङ।
मेरो दारी जुङ्गा हेर्नु, दारी जुङ्गा यत्रो पलाइसक्यो, काट्न मन लागिरहेको। कपाल चाहिँ पाल्ने,
कपाल काट्न पर्ने, दमौली जान पर्ने चटपटे खानलाई है।
कपाल चाहिँ पाल्नु पर्ने हो। अनि त्यसपछि हाम्रो गोलुको गुनासो के अरे, चटपटे भाइरल चटपटे खानु जानु पऱ्यो भन्छन्, तर पैसा छैन भन्छन्।
चटपटे।
यत्रो हाइलक्सको साउ पैसा छैन भनेर लाजै मर्दो बनाइसक्यो मलाई पनि।
अनि त्यही त।
त्यस्तै हो, बिजोग अवस्थामा छ। गोलुको कारणले बन्द गरेको होइन, नत्र म देखाइदिन्थेँ। हामी चाहिँ यहाँ क्वाइरीमा आइसकेको छ। यो चाहिँ पुरै क्वाइरी हो होइन। यहाँ चाहिँ ऊ माथि क्रसर प्लान छ, त्यो प्लानबाट ल्याएको यो हामी स्याम्पल उठाउनु लागेको। यहाँ चाहिँ हाम्रो गोलु सर गिटी बालुवा उठाएर त्यसको लागि लाँदैछ। अनि हामी चाहिँ अब यहाँबाट हिँड्ने भनेर आएको। यो यस्तो अवस्थाको गिटी छ है, हेर्नु आमा, यति धेरै फ्ल्याकिनेस र इलोङ्गेसन छ कि त्यो कुनै पनि हालतमा पासै हुँदैन। ल के गर्नु त अब यस्तो होइन, त्यस गरेर पनि फाइदा छैन। ल गोलु चाहिँ यता एक पोच हान्ने हो। अब हाम्रो काम कुरो सक्यो, अब हामी लाग्नुपर्ने छ।
को जाने को
ए एकचोटि यहाँ यसो गर्नु, अघिको जस्तो उठाएर सर हाल त माथिबाट। ल बखा अलि माथि बेल्चा देख्नु भएन, ल हाल, अलि जोड्दै हाल न। दामी दामी। ल ए भयो है, धेरै सिनेमेटिक देखाउनु पर्छ। ल आइज, म बोरा बोकेर उपर जान्छु, उता अब यता हेरौँ एकचोटि अन्त कहाँ कहाँ रहेछ गिटी बालुवा। गाडी ल गाडी कुदा, ल ल गाडीको भ्लग हानिदिनु पऱ्यो। ल आइज। हैट, अब पिलिक पिलिक आज बत्ती बालेर। ल अब खै गिटी बालुवा छैन, सब यस्तो छ अवस्था। एउटा लगेर टेस्ट चाहिँ गरिदिउँ न त भन्ने कुरा हो। गोलु भाइ ओइ, यहाँनिरको लैजाउँ न एउटा, कहाँनिरको लाने भन्दाखेरि छैन हो लाने।
ए हो माल जाम छैन, बोरा प्याक गरिदिउँ लाखा। ए अर्को बेल्चा चाहिँ दिनु पर्दैन, ल बस्दैछ।
बेलुका उतै गर्छु नि।
यसको एउटा भिडियो हाल्नु पऱ्यो फेरि कसम यार। खै टाउको कता छ? टाउको निकाल्ने यतापट्टि। ल टाउको निकाल्न है गोलु। ल जाम जाम जाम। गोलमाल यता हेर। रिसोर्टमा चिया खान आउने। आमा भाइ त खतरा भइसकेको छ यार।
अनि
अनि रिसोर्टमा चिया खान आउने होइन, हामी रिसोर्टमा चिया खान आउने भइसक्यो।
हो नि,
हाइलक्स चढेर अनि हातमा पुरै आइफोन बोकेर हिँड्ने रे अझ, गाडीको चाबी। हाम्रो हाइलक्सको हालत हेर्न, हाइलक्सको हालत। यो सबै यो ड्राइभरको गल्ती हो, यो सबै
यो मेरो गल्ती होइन, यो पहिलाकै गल्ती,
यो ड्राइभरको गल्ती हो। यो हाइलक्सको हेर हालत यस्तो बनाएर हुन्छ।
यो अर्कै
भाइ तिमीले गाडी चलाउनु पनि छैन, गाडीलाई अलिक माया गर्नु छैन। यतापट्टि यो रिसोर्टमा चाहिँ बस्ने ठाउँ पनि रहेछ होइन। अनि त्यसपछि जाऊँ हामी चाहिँ लागौँ अब बाटो तताइदिउँ, बाटो तताइदिउँ।
अब यताबाट जानु त हो नि, कहाँबाट?
टमाटर, धनियाँ, चिप्ली ए के हो करेला, झोला, यो चाहिँ बङ्गो
धनियाँ, करेला, झोला, बङ्गुर, यो कुखुराको प्वाख।
स्वाचे, यो कुखुराको प्वाख, यो हाम्रो ध्रुव सर, हाम्रो गोलमाल यहाँ छ।
अनि के बनाउनु लाग्नु भयो हजुर?
ल गोलु र मेरो चाहिँ आज यहाँ ब्याज साइडमा चाहिँ आज लास्ट दिन हो। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ आफ्नो पुरानै साइडमा होइन, होइन गोलु? अनि त्यसपछि हाम्रो ल्याब देखाइदियो। ल्याबमा चाहिँ यस्तो यस्तो तरिकाले काम हुन्छ हाम्रो। यहाँ देखाइदियो तल गिटी बालुवा माटोहरू जम्मा भएको छ। यतापट्टि हाम्रो मिसिनहरू सबै सेटअप भइसकेको छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। आजदेखि मेरो कार्यकाल अवस्था यहाँ खत्तम भइसक्यो होइन।
खतम भइसक्यो।
अब त्यसपछि गोलु र मेरो यात्रा चाहिँ अब अर्को साइडमा होइन।
सुरु हुन्छ।
यहाँ यसो कम्प्युटर पनि देखाइदियो, हामी यहाँ बसेर काम गर्दै थियो। गोलु चाहिँ यहाँ टिकटक हेरेर
यहाँ भिडियो बनाउँदैछौँ हामी,
अरू पनि तरुनीको टिकटक हेरेर मोज गर्दैछन् केटाहरू।
एडिट गर्दैछौँ हामी। गाडी यहाँ छ होइन, अब जानुपर्छ बिस्तारै। हाम्रो प्याकिङ पनि भइसक्यो होइन है।
अब हामी अर्को साइडमा गएर भेटौँला। ब्याग प्याक पनि भइसक्यो, प्याकिङ अवस्थामा छ।
ल
तर यो भित्र एउटा चिज छ कि, यो चिज चाहिँ के भने यहाँ देखा न राम्रोसँग।
देखाइरह।
यो चाहिँ हो केरोसिन मट्टीतेल हो। यहाँ खासै काम हुँदैन, त्यही भएर तल ल्याबमा चाहिँ काम हुने भएर यो चाहिँ मैले यहाँबाट लगेर जान लागिरहेको छु। ल यति नै हो।
ल आजलाई यति नै।
अब बाँकी कुरा अर्को भ्लगमा फेरि भेटौँला।
ए अर्को भ्लगमा होइन,
खै यता देखाउन यार, म कतिको ह्यान्डसम देखिरहेको छु त्यो पनि देखाउनु पऱ्यो नि त।
बाटोमा भेटौँला। एकदम दामी देखिरहनु भएको छ होइन। ल
ल ठिक छ, ल अब बाँकी कुरा गोलुले सम्हाल्छ।
अब के सम्हाल्ने, यस्तै हो होइन। अरू भने
सम्हाल न सम्हाल,
यो चाहिँ हाम्रो ओभन होइन, कुखुरा पोलेर खाने ठाउँ भनेर भन्थे होला, के गर्नु।
कुखुरा पोलेर खाने,
यहाँ यस्तो पकाउनु पर्छ है, ढुङ्गा माटो है
ढुङ्गा माटो पकाएर खाने हो। त्यही
खाने। ल ठिक छ।
हाम्रो चाहिँ यहाँ चियापान कार्यक्रम हुँदैछ होइन। हाम्रो गोलु र मेरो चेस गरेर चियापान कार्यक्रम। यो मैले चिया खाएको है, यो बियर गिलासमा तपाईँहरूले बियर भन्छ होला, यो चाहिँ चिया हो। अनि हाम्रो गोलु सरको चाहिँ यी सानो कपमा चिया खाँदैछ। अनि त्यसपछि अब मलाई हटाएर मेरो कुर्सीमा मोज गर्दैछन् केटाहरू।
सान दिएर म हो नि त यहाँको म।
मलाई पुरै हटाएर मेरो कुर्सीमा मोज गर्दैछ। नथिच्ने म अब त जानु पऱ्यो भने त फेरि थिच्दैछ।
हाम्रो यहाँ देखाउनु न, भ्लग देखाउनु न अब हाम्रो यहाँ के हुन्छ।
यसले फेरि कम्प्युटर थिचेर अन गरिसके। अहिले त्यो बिग्रियो भने म तिमीलाई तिर्न लाउँछु, हेर्नु तिम्रो नाममा पेसी चढ्छ नि भाइ, मेरो कम्प्युटर बिग्रियो भने। यो चाहिँ हाम्रो ल्याब है, हाम्रो ल्याब चाहिँ यो हो। यहाँ चाहिँ तपाईँहरूलाई गिट्टी बालुवा ढुङ्गा सिमेन्ट डन्डी सन्डी जे पनि टेस्ट गर्नु पऱ्यो भने मेरो ल्याबमा ल्याएर टेस्ट गर्दा हुन्छ। पास भयो भने पास, फेल भयो भने फेल। त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी, टेस्ट गरिदिने जिम्मा मेरो है।
अनि तपाईँहरूले यदि घर बनाउँदै हुनुहुन्छ, पुल बनाउँदै हुनुहुन्छ, जेसुकै गर्दै हुनुहुन्छ, तपाईँहरू पर्सनल आफ्नो व्यक्तिगत काम गर्दा पनि एकचोटि क्वालिटी टेस्ट गरेर काम गरेको चाहिँ धेरै राम्रो है। त्यही भएर क्वालिटी टेस्ट गर्नुपर्छ र टेस्ट गर्ने माहौल मिलाएर जुनसुकै ल्याबमा गएर पनि तपाईँहरूले टेस्ट गर्दा हुन्छ। टेस्ट गरिसकेपछि आफ्नो जुन आफूले युज गर्न लागेको मटेरियल चाहिँ ठिक छ ल, क्वालिटी राम्रो छ है भनेपछि मात्रै घर बनाउनु होला ल। यो चाहिँ मेरो विचार। धेरै पैसा लाग्दैन, थोरै पैसा पनि टेस्ट हुन्छ। त्यही भएर टेस्ट नगरिकन घर नबनाउनु होला। अनि यो गोलु सरले खालि तरुनी, खालि टिकटकको तरुनी हेऱ्यो बस्यो जिन्दगीमा।
त्यस्तो होइन है, हामी आफ्नै हेर्छौँ नि।
टिकटकको तरुनीको पछि लाग्यो अनि टिकटक हेऱ्यो।
यसमा फलो गर्नु पर्यो गाइस।
यो चाहिँ गोलुको हाम्रो अनिल माथि, ए माझी टक, माझी केटो 3मा चाहिँ यसो फलो गरिदिनु पऱ्यो टिकटकमा है त ल।
माथि केटो।
माझी केटो,
यसमा भ्युज हेर्नु नि यहाँ।
माझी केटोको यो गरेर फलो गरिदिनु पऱ्यो रे। अब हामी चाहिँ यहाँबाट लाग्छौँ आफ्नो गन्तव्यतिर, नेक्स्ट अफिस। यो चाहिँ हाम्रो सेकेन्ड अफिस हो।
भ्युज हेर्नु न यहाँ।
नेक्स्ट अफिस हामी लाग्दैछौँ होइन।
यहाँ हेर्नु न एकचोटि भ्युज अनि लाइक हेर्नु न यहाँ।
ठिक छ, ठिक छ। मलाई भ्युज देखाएर बसिरहेको छ यहाँ होइन, लाइक हेर्नु रे, भ्युज हेर्नु रे। ए ल धाक देखाएको मलाई। अब हामी चाहिँ यहाँबाट लाग्छौँ आफ्नो नेक्स्ट अफिसमा। फर्स्ट अफिस हाम्रो, यो चाहिँ सेकेन्ड अफिस हो। अनि त्यसपछि यो चाहिँ हाम्रो हाइलक्स।
यसो देखाउनु न।
अब यसमै जाने हो, सुरुरु कुदेर उसले खतरासँग चलाएर लान्छ। बाटोमा केही पऱ्यो भने सब उसको जिम्मेवारी, त्यही हो कुरा। ल अब हामी चाहिँ चाय पानी गरेर अब जान्छौँ।
हजुर।
हामी चाहिँ लाग्यौँ, अब यात्रा सुरु हुन्छ हाम्रो। यहाँ गोलुले गीत बजाएर यहाँ कपिराइट आउँछ। यो चाहिँ हाम्रो गोलु सर हो, अगाडि गाडी चलाउँदै कुदिरहनु भएको छ। ल धेरै धेरै धन्यवाद तपाईँलाई, हामीलाई सफल यात्रा गराउनु होला भन्ने कुरा हो।
हजुर हजुर, ल बाई बाई, हामी अब नेक्स्ट स्टपमा भेटौँ।
ल बाई बाई, टाटा। हामी नेक्स्ट अफिसमा भेट्छौँ कि, नेक्स्ट स्टप पनि होइन, नेक्स्ट अफिसमा भेट्छौँ है त।